सधैँ झैँ आज पनि म नेपाल स्टक एक्सचेन्जको डेली समरीको भिडियो लिएर आएको छु। आज अप्रिल 28 तारिक हप्ताको पहिलो दिन। आज नेप्सेमा राम्रै मोमेन्टम देखियो। नेपालमा चाहिँ हिजो आज 3 दिनको लागि आइबिएनले यो नेपाल इन्भेस्टमेन्ट ऊ चलाएको छन् हैन, अभियान चलाएको छन्। त्यो पनि राम्रै कुरा हो। त्यो त्यहाँभित्र के के रहेको छन् त्यो कुराहरू पनि हामी न्युज अपडेट गरेर सरसर्ती हेर्नेछौँ। सुरुमा हामी बेसिक इन्फर्मेसन हेर्नेछौँ, त्यसपछि हामी टेक्निकल चार्टबाट अहिले किन्नको लागि आजको वृद्धिलाई कसरी लिने, त्यो क्यान्डललाई कसरी एनालाइसिस गर्ने, अनि के अरे प्राइस एक्सनले, डो थ्योरीबाट अनि ट्रेन्ड लाइनहरूबाट अनि इन्डिकेटरहरूबाट पनि हेर्नेछौँ। सेक्टर वाइज पनि हेर्नेछौँ हामी फाइनेन्स र हाइड्रो पावर अनि माइक्रो फाइनेन्स डेभलपमेन्ट ब्याङ्कको। सुरुमा हामी बेसिक इन्फर्मेसन हेरौँ, त्यसपछि हामीले भोलिको दिनमा किन्ने बेच्ने कस्तो स्ट्राटेजी बनाउन सकिन्छ, कन्फर्मेसनको लागि कहाँसम्म कुर्दा हुन्छ त्यो कुराहरू पनि गरौँ ल। सुरुमा जाउँ हामी आजको बेसिक इन्फर्मेसन हेर्नको लागि। यसमा गएर यो रेकर्डै हुँदैन फेरि, अस्ति भएछ अहिले चाहिँ। सुरुमा हामी बेसिक इन्फर्मेसन हेरौँ आजको। आज मार्केट सुरुमा के अरे ओपनिङ भएको थियो 1973मा, सरी, त्यसपछि लगातार मार्केट घटेको थियो हैन। अनि के अरे दुई घन्टा जति साइडवेजमा बस्यो मार्केट। लगभग यहाँको टाइम फ्रेममा चाहिँ कति बजी 8:27 भनेपछि 10:34 लगभग दुई घन्टाको टाइम फ्रेमसम्म बजार साइडवेजमा बसेको थियो। तर त्यसपछिको अप ट्रेन्ड चाहिँ एकदमै राम्रो रहेको थियो हैन। त्यसपछि मार्केट अलिकति घटेर फेरि अन्तिम आवरमा चाहिँ अलिक बढेर 1980मा क्लोजिङ दिएको छन्। दुई खर्ब, सरी, दुई अर्ब 68 करोडको कारोबार भयो भने 68,78,000 किताको आजको इन्टरडेमा कारोबार भएको देखियो। 169वटा कम्पनीका लगानीकर्ताहरूले आजको इन्टरडेमा कमाएको छन्, 56वटाको डिक्लाइन रहेको छन्। टप गेनरको लिस्ट हेर्नुहुन्छ भने फाइनेन्स सेक्टर नै ज्यादा रहेको छन्। यो पोखरा फाइनेन्स, अनि त्यसपछि यो progressive finance, Shree investment finance, BFC, अनि त्यस बेस्ट फाइनेन्स भयो हैन। अनि यो किसान लघुवित्तको पनि आजको इन्टरडेमा टप गेनरमा नाम देखिएको छन्। पोखरा फाइनेन्सको चाहिँ सर्किटकै लेभलमा वृद्धि भएको देखियो भन्न सकिन्छ। यसलाई 9% भन्दा माथिलाई हामीले सर्किटकै लेभलमा भन्न सकिन्छ। टप लुजर्सको नाम हेर्नुहुन्छ भने आज रिभल फर्स्ट यो हाइड्रो रहेको छन् हैन, रिभल फल्स पावर लिमिटेड, अनि त्यसपछि यिनीहरू यो म्युचुअल फन्डहरू रहेको छन्, अनि यो छ्याङ्दी हाइड्रो पावर, अनि त्यसपछि यो पनि म्युचुअल फन्ड रहेको छन्। टप टर्नओभरमा Pokhara finance, multipurpose, people's power, Gorkha finance, Nepal finance यिनीहरू रहेको छन्। टप भोल्युममा मल्टिपर्पोज, अनि त्यसपछि पोखरा फाइनेन्स, त्यसपछि यो लक्ष्मी सनराइज ब्याङ्क, अनि यो प्रोग्रेसिभ फाइनेन्स, अनि यो समृद्धि फाइनेन्स कम्पनी लिमिटेडको चाहिँ धेरै किताबमा कारोबार भएको देखियो। आजको इन्टरडेमा 48,183वटा कम्पनीका, सरी, 48,183वटा 83 चोटि किनबेच भयो भने 308वटा स्क्रिप्टको आजको इन्टरडेमा कारोबार भएको देखियो। मार्केट क्यापिटलाइजेसन 31 खर्ब 39 अर्बमा क्लोजिङ दिएको छ। मार्केट बढेपछि यो पनि बढ्ने स्वाभाविक नै भइहाल्यो हैन। आज सबै सेक्टर ग्रिन देखिएको छन् हैन, तर सबैभन्दा धेरै राम्रो प्रतिशतले बढ्ने सेक्टर रहेको फाइनेन्स रहेको छन्। लगभग 4%कै हाराहारीमा वृद्धि भएको देखियो हैन। 3.98 भनेको 4% मान्न सकिन्छ। अनि त्यसपछि हाम्रो माइक्रो फाइनेन्स इन्डेक्स 1.4%ले, अनि नन लाइफ पनि 1.006%ले, अरू चाहिँ लगभग नेप्सेकै हाराहारीमा वृद्धि भएको देखियो। विकास ब्याङ्क पनि 2.23%ले बढेको देखियो। नेप्सेमा भन्दा अलि राम्रै उछाल आएको देखियो आजको इन्टरडेमा चाहिँ। हामी डी ब्याङ्कको पनि सेक्टर वाइज पनि एनालाइज गर्नेछौँ। सुरुमा हामी टेक्निकल चार्टमा जाउँ। हामी बेसिक इन्फर्मेसन हेरिसकेपछि यो अघि मैले त्यो गरेको थिएँ हैन, यसलाई हटाइदिउँ ड्रइङलाई, अनि त्यसपछि एएमए 20लाई पनि रिमुभ गरिदिउँ। सुरुमा हामी यो के अरे नेक चार्ट हेरौँ, त्यसपछि हामी फर्दर इन्डिकेटरहरू लगाउनेछौँ। आज ह्यामर साइकोलोजीको एउटा क्यान्डल फर्मेसन भएको छ नि हैन। पर्फेक्ट ह्यामर क्यान्डल भन्न मिल्दैन यसलाई, किनकि लोवर प्राइसवाला बुलिस क्यान्डल फर्मेसन भयो भनेर एनालाइसिस गर्न मिल्छ यसले। यसको साइकोलोजी भनेको लोवर प्राइस रिजेक्सनवाला ग्रिन क्यान्डल फर्मेसन हुनु, सपोर्ट जोनमा यस्तो क्यान्डल फर्मेसन हुनु बजार बढाउने भन्ने नै हुन्छ। तर यसको लागि हामीले कन्फर्मेसनको लागि कुर्नुपर्छ हैन। कन्फर्मेसनमा चाहिँ भोलिको दिनमा हामीले यहाँ माथि एक दुईवटा क्यान्डल फर्मेसन हुन्छ होला नि त यहाँ हैन। यदि यो भोलिको दिनमा हामीले बाईको लागि कन्फर्मेसन आउनको लागि हामीले के कुर्नुपर्छ भने योभन्दा आजको क्लोजिङभन्दा 80 भन्दा माथि क्लोजिङ दिने खालको के अरे लोवर प्राइस रिजेक्सन खालको ग्रिन क्यान्डल फर्मेसन भयो भने, अनि त्यसपछि बुलिस मोरुबुजो क्यान्डल फर्मेसन भयो भने हामीले त्यसको लागि कन्फर्मेसन आयो है भनेर के अरे मान्न सकिन्छ। तर आजकै यही एउटा क्यान्डल हेरेर चाहिँ हामीले किन्ने बारेमा किन्न सकिन्छ है, आज अब चाहिँ के अरे बाइङ मोमेन्टम आइसक्यो है भनेर चाहिँ एनालाइसिस गर्न मिल्दैन। तर भोलिको दिनमा हामीले यदि यो क्यान्डलभन्दा माथि क्यान्डलमा स्ट्रेन्थ भएकोवाला बुलवाला के अरे अप ट्रेन्डमा जाने स्विङ आउने खालको क्यान्डल आफैमा स्ट्रेन्थ भएको क्यान्डल फर्मेसन भयो भने चाहिँ हामीले त्यसमा दुईवटा क्यान्डलसम्म चाहिँ म चाहिँ कुर्ने गर्छु होइन, किनकि त्यतिखेरसम्म तपाईँले इन्डिकेटरले पनि अलिकति के अरे बाई सिग्नल जेनेरेट गर्ने तर्खरमा रहेको हुन्छन्। अनि यो EMA 20 एकदमै EMA र SMA 20 तपाईँहरूले पनि फलो गर्नुहुन्छ होला होइन, तर यो एकदमै फ्रुटफुल रहेको छन् कि। यसको चाहिँ कस्तो साइकोलोजी छ भने मेरो चाहिँ EMA 20 लगाएर म चाहिँ प्रायः जसो सर्ट टाइमको लागि सेक्टर चलिरहेको छ भने म चाहिँ एकचोटिमा यसलाई क्रस गर्दाखेरि बाई गर्ने गर्छु होइन। तर यदि के अरे नेप्सेमा जस्तै रहेको छन् सेक्टरमा पनि भन्यो भने चाहिँ यसमा एकचोटि यस्तो के अरे हाई बनायो, अनि त्यसपछि यहाँ एउटा हायर लो बनाएपछि यो लेभलमा चाहिँ जुन दिन के अरे एउटा हाई बनाएर जुन दिन एउटा लो बनाउँछ नि त्यो लोले चाहिँ EMA 20लाई क्रस नगरिकन तल नआइकन त्यसलाई सपोर्ट बनाएर बजार माथिबाट बढ्छ भने चाहिँ हामीले त्यतिखेर चाहिँ एकदमै हाम्रो लागि बाइङ कन्फर्मेसन आयो भनेर बुझ्न सकिन्छ। त्यतिखेरसम्म तपाईँलाई क्यान्डलले पनि कन्फर्मेसन दिइसकेको हुन्छ, प्राइस सेक्सनले पनि कन्फर्मेसन दिइसकेको हुन्छ, EMAले पनि अनि अरू इन्डिकेटरहरूले पनि के अरे बाइङ कन्फर्मेसन दिने चान्स धेरै नै हुन्छ। त्यसमा चाहिँ तपाईँलाई रिस्कभन्दा पनि ज्यादा रिवार्ड धेरै हुन्छ। त्यही भएर हामीले कन्फर्मेसन चाहिँ एकदमै कुर्नुपर्छ। यदि हामीले डो थ्योरीबाट हेर्नुहुन्छ भने डो थ्योरीमा हाम्रो लोवर लोको श्रृङ्खला नै जारी रहेको छन् होइन, अनि यो एकदमै हाम्रो एउटा सपोर्ट लाइन पनि रहेको छन्। यो लेभलमा सपोर्ट लेभलमा बजार बढ्छ भन्ने नै होइन होइन। यस्तो घटिरहेको बजारमा डाउन ट्रेन्डमा बजारमा यस्तो सानो सानो पुलब्याकहरू आउने, एक दुईवटा ग्रिन क्यान्डल फर्मेसन हुनु त्यो एउटा लागि बजारको लागि यदि बजार डाउनमै जानु छ भने त्यो एउटा रिफ्युलिङ मात्रै हो। यसले झन् भोलिको दिनमा एग्रेसिभ रूपमा बजार घटाउने चान्स धेरै हुन्छ होइन। त्यही भएर हामीले कन्फर्मेसन चाहिँ हामीले एकदमै कुर्नुपर्छ कि यदि यही सपोर्टलाई ब्रेक गरेर गयो भने हामीले हिजो अस्ति के अरे किनेकोहरूले स्टप लस गर्न सकिन्छ होइन। यो लेभलमा यो अस्तिको के अरे ह्यामर क्यान्डलको मुनि 1950को लेभलमा भनौँ न, 1950को लेभलमा स्टप लसको बिन्दु हुन्छ हाम्रो। नभए यदि बजारले राम्रै मोमेन्टम अब न्युजहरू पनि अहिले लगानी सम्मेलनहरू पनि गर्दैछन् होइन, त्यो कुराहरूबाट पनि अनि अर्थमन्त्रीले पनि अब चीन र नेपाल के अरे चीन र भारत चाहिँ नेपालको सबैभन्दा ठुलो मार्केटको के अरे अपर्च्युनिटी रहेको छन् भन्ने कुराहरू पनि गर्नुभएको थियो। अघि मैले पनि लगानी सम्मेलनको भिडियो हेरेर बसेको थिएँ, राम्रै कुराहरू गर्नुभएको थियो। तर त्यो कुराहरूलाई चाहिँ कार्यान्वयन गर्न सकियो भने चाहिँ हाम्रो लागि सेयर बजारमा लगानी गर्नेको लागि, नेपालको अर्थतन्त्रको लागि, इकोनोमीको लागि चाहिँ राम्रै रहेको छन् भनेर बुझ्न सकिन्छ हामीले। अनि हामी फाइनेन्स सेक्टरमा पनि जाउँ एकचोटि। लङ टर्म र मिड टर्मको हामी आज कुरा गर्दैनौँ किनकि त्यो हिजो अस्तिको कुराहरू पनि गरेको छ। फाइनेन्स सेक्टरमा एकदमै राम्रो मोमेन्टम रहेको छन् अहिलेसम्म चाहिँ होइन। क्यान्डलहरू पनि एकदमै स्ट्रेन्थ भएको क्यान्डलहरू फर्मेसन भएको छन्। तर एउटा कुरा चाहिँ के सजग हुनुपर्ने छ भने हामी अलि लङ्गर टाइम फ्रेममा यसमा रेजिस्टेन्स जोनमा रहेको छन् होइन फाइनेन्स सेक्टर। यसलाई अझै छोटो बनाउँ, स्क्रिन सानो भएपछि अब यस्तै हुन्छ होइन। यतिसम्म त गर्न मिल्ने रहेछ। यो लेभलमा हेर्नुहुन्छ भने हामी एकदमै स्ट्रङ सपोर्ट के अरे रेजिस्टेन्स जोनमा रहेको छन् होइन। हिजोको दिनमा लगानीकर्ताहरूले यो लेभलमा डिसिसन लिएको ठुलो लगानीकर्ताहरूले, अनि यो रेजिस्टेन्स जोनमा पनि 2-4 दिन सस्टेन भएर बस्यो। यो मैले यही बेलामा एनालाइस गरेको थियो यो लेभलमा। तपाईँहरूलाई यदि मेरो भिडियो हेर्नुभएको थियो भने तपाईँहरूलाई थाहा होला, यो लेभलमा मैले ब्रेकआउट के अरे यो फल्स ब्रेकआउट हुनसक्छ मार्केटमा चाहिँ अझै के अरे एकचोटि चाहिँ फाइनेन्स सेक्टरमा चाहिँ अझै गिरावट आउन सक्छ भनेर एनालाइसिस गरेको थिएँ यही लेभलमा। लगभग यो कतिवटा क्यान्डल फर्मेसन भएको रहेछ, यहीँबाट हेरौँ न कति प्रतिशत पनि गिरावट, कति प्रतिशत गिरावट भएको रहेछ होइन। लगभग 6% जतिको गिरावट रहेको रहेछ होइन। 7वटा बार 14 दिनको टाइम फ्रेममा त तपाईँहरूलाई 6% सम्मको उयो के अरे दिएको थिएँ होइन त्यतिखेर पनि। अनि त्यसपछि यहीँबाट बजारमा EMA, अघि मैले EMA को कुरा गरेँ, यहाँ लेभलमा पनि एउटा पुल ब्याक आयो, त्यो सपोर्ट नै बनाएर यसलाई अहिले पनि सपोर्ट नै रहेको छन्, सपोर्ट बनाएर माथि गएको छन्। फाइनेन्स सेक्टरमा मोमेन्टम राम्रै रहेको छन् होइन अरू सेक्टरहरूमा भन्दा। बाइङ गर्ने बेलामा बारेमा स्टप लस सँगसँगै राखेर बाई गर्ने बेला के अरे बाई गर्ने बारेमा सोच्न सकिन्छ फाइनेन्स सेक्टरको कम्पनीहरू। लगभग फाइनेन्स सेक्टरमा लो क्याप भन्ने छैन होइन, 24 लाख किता 34 लाख किता समथिङ लो क्यापहरू हुन् यिनीहरू होइन। अनि त्यसपछि हामी डेभलपमेन्ट ब्याङ्क पनि हेरौँ एकचोटि कस्तो सिनेरियो रहेको छन् इएमए क्रसबाट के अरे इएमएबाट हेरौँ। अहिलेसम्म डेभलपमेन्ट ब्याङ्कले चाहिँ कन्फर्मेसन दिएको छैन। आज बुलिस क्यान्डल फर्मेसन भएको रहेछन् होइन। यसले यसको साइकोलोजी भनेको बजार बढाउने नै भन्ने हुन्छ। यो पनि एउटा एकदमै एकुमुलेसन जोनमा रहेको छन्, सपोर्ट जोनमा भनौँ न। लगानीकर्ताहरूले हिजोको दिनमा यो लेभलमा पनि किनेको भनेर बुझ्न सकिन्छ। यदि माथिबाट हेर्नुहुन्छ भने फेरि लोवर लोको श्रृङ्खला जारी रहेको छन्। यदि मैले अघि नै भने यो लेभलमा डी ब्याङ्कमा चाहिँ हामीले यदि मिड टर्मको लागि किन्ने हो होइन, हुन त यसमा ट्रेड पनि हुन्छ, नहुने भन्ने होइन। यदि भोलिको दिनमा एउटा हाई बनायो अनि त्यसपछि एउटा लोवर हाई बनाएर इएमएलाई सपोर्ट बनाएर माथि जान्छ भने हामीले यो लेभलमा चाहिँ हामीले यस्तो अवस्थामा चाहिँ हामीले किन्न सकिन्छ। किन्ने भनेको हाम्रो यो के अरे यो हायर लो, एउटा हायर लो कन्फर्मेसन के अरे फर्मेसन भएपछि हामीले त्यसमा बाइङको बारेमा मजाले के अरे मजाले किन्न सकिन्छ। त्यतिखेर हाम्रो रिस्कभन्दा बजारमा हेर्नु रिस्क जहिले पनि हुन्छ, तर कतिखेर चाहिँ हामीले रिस्कलाई मिनिमाइज गर्न सकिन्छ, प्रोफिटलाई चाहिँ रिवार्डलाई चाहिँ म्याक्सिमाइज गर्न सकिन्छ भने यस्तो एउटा हायर लो फर्मेसन भएपछि इएमएले त्यही लेभलमा सपोर्ट बनाएर इएमएलाई सपोर्ट बनाएर बजार माथि बढ्छ भने हामीले त्यतिखेर चाहिँ रिवार्ड ज्यादा पाउन सकिन्छ भनेर बुझ्न सकिन्छ। अनि त्यसपछि हामी माइक्रो फाइनेन्स पनि हेरौँ। सरी, माइक्रो फाइनेन्स सेक्टरमा कस्तो अवस्था रहेको छन् त्यो पनि हेरौँ। माइक्रो फाइनेन्समा नि अहिले नै के अरे कन्फर्मेसन चाहिँ आएको छैनन् होइन। हुन त माइक्रो फाइनेन्स सेक्टरमा एउटा हायर लो बनाएको छैन होइन, तर यो हायर लो कन्फर्मेसन भएको छैन। यदि यो क्यान्डल आजको बुलिस मोरो बोजू क्यान्डल फर्मेसन भएको रहेछन्, यसको साइकोलोजी पनि बजार बढाउने नै भन्ने हुन्छ। तर एउटा क्यान्डलबाट मात्रै हामीले कहिले पनि ट्रेड गर्ने इन्भेस्ट गर्ने गर्नु हुँदैन। हामीले यदि अघि नै मैले भने भोलिको दिनमा यो क्यान्डलभन्दा एक दुईवटा क्यान्डल स्ट्रेन्थ भएकोवाला आफै क्यान्डलभित्र नै स्ट्रेन्थ भएको बजार बढाउने खालको क्यान्डलहरू फर्मेसन हुन्छ भने एक दुईवटा क्यान्डल चाहिँ हामीले मिनिमम पनि वेट गर्नुपर्छ होइन। आज एउटा क्यान्डल फर्मेसन भयो, भोलि पनि यसमा क्यान्डल राम्रै क्यान्डल फर्मेसन भयो भने हामीले यसमा पनि किन्ने बारेमा सोच्न सकिन्छ। हुन त यसको रेजिस्टेन्स जोन पनि नजिकै रहेको छन् होइन, सपोर्ट लेभल पनि नजिकै रहेको छन्, सपोर्ट पनि 38-46को लेभलमा रहेको छन्। यो त भयो टेक्निकल एनालाइसिस। अब हामी एकचोटि के अरे न्युजहरू पनि हेरौँ, न्युजहरू के के रहेको छन्। हामी आज ब्रोकर एनालाइसिस पनि हेरौँ एकचोटि, अनि त्यसपछि हामी फ्लोर सिटमा ट्रेडरको फ्लोर सिट हेरौँ कस्तो अवस्था रहेको छन्, ठुलो लगानी ठुलो ब्रोकरहरूले किनेको रहेछन् कि बेचेको रहेछन्। आजको इन्टरडेमा हेरौँ। 45 नम्बर ब्रोकरले बेचेको रहेछन् होइन, अनि 58 नम्बरले किनेको रहेछन्, राम्रै किनेको रहेछन्, त्यहाँ 34ले किनेको छन्। लगभग यसमा 10वटामा 6वटाले किनेको रहेछन् होइन, 7वटाले किनेको रहेछन् अनि 6वटा के अरे 3वटाले बेचेको रहेछन्। यसको मतलब लगानीकर्ता ठुलो लगानीकर्ताहरूले पनि बजारमा एकुमुलेसन गरिरहेको रहेछन् है भनेर बुझ्न सकिन्छ। बजारमा सानो स्विङ आउन सक्छ होइन, मोमेन्टम। अब हामीले सुरुमा अपेक्षा गर्ने भनेको त एउटा स्विङ अपेक्षा गर्ने हो, त्यसपछि हामीले बुलको अपेक्षा गर्ने हो होइन, त्यसपछि लङ टर्मको बारेमा सोच्ने हो, त्यो त्यसरी जाने हो नि त। सुरुमा त क्यान्डल प्राइस एक्सनबाट तपाईँले सिग्नल जेनेरेट गर्नु पर्यो, त्यसपछि डो थ्योरीबाट हायर लो बनाएर जानु पर्यो, त्यसपछि इन्डिकेटरहरूले सिग्नल जेनेरेट गर्नु पर्यो, त्यसपछि हो बुलको सुरुवात भयो भनेर भन्न सकिन्छ। अहिलेको अवस्थामा चाहिँ त्यस्तो छैन, तर ठुलो लगानीकर्ताहरूले ठुलो ब्रोकरमा पनि बाइङ सेटअप नै ज्यादा देखिएको छन्। यसलाई पनि हामीले नकार्न मिल्दैन, यिनीहरूलाई पनि हामीले वाच लिस्टमा राख्नुपर्छ। अनि त्यसपछि न्युजहरू के के रहेको छन् एकचोटि न्युज पनि हेरौँ। लगानी सम्मेलनमा दुई सम्झौता के के सम्झौता भएको रहेछ एकचोटि यसलाई पनि निहालौँ हामी। पहिलो दिनमा दुई सम्झौता भएको छन्। लगानी बोर्डका अनुसार डेटा सेन्टर निर्माण तथा सञ्चालन समिति बिएलसी ग्रुप नेपाल र योटा डाटा सर्भिस भारतबीच सम्झौता भएको हो। बिएलसी ग्रुपका प्रतिनिधित्व मेघा चौधरी, योटा सिइओका सुनिल गुप्ताले सम्झौतामा हस्ताक्षर गरेको हुन्। जस नेपालको अब के अरे अहिलेको चाहिँ ग्रिन एन्ड क्लिन भन्ने त्यो पनि अभियान पनि रहेको छन् होइन। त्यसको मेन के अरे ग्रिन एन्ड क्लिनको लागि त मेन भनेको हाम्रो लागि हाइड्रो इनर्जी नै ज्यादा इम्पोर्टेन्ट हुन्छ नि होइन, महत्त्वपूर्ण हुन्छ, त्यसलाई नै लगानी गर्नुपर्ने हुन्छ। हाइड्रो सेक्टरमा नै ज्यादा लगानी गर्नुपर्ने हुन्छ। अनि चिनको एकजना प्रतिनिधिले पनि यो अप्पर मैले ठ्याक्कै हाइड्रोको नाम बिर्सेँ होइन, त्यसमा 1.2 बिलियन लगानी गर्ने त्यो कुराहरू पनि आएको छन् होइन। जस अहिले नेपालको अन्तर्राष्ट्रिय लगानी उत्कृष्ट गन्तव्य अर्थमन्त्री पनि लगभग नेपालको यो के अरे लगानी सम्मेलनले पनि सेयर बजारमा अलिकति बुस्ट गर्न सकिन्छ होइन, के अरे गर्न सकिन्छ, त्यो कुराहरूलाई पनि अपडेट गर्दै जानु होला।
मेन कुरा हामीले जे जस्तो सुकै न्युजहरूमा, फन्डामेन्टलमा, न्युजहरू सरकारमा जे आए पनि तपाईँलाई मार्केटले कहिले पनि मार्केटमा चाहिँ तपाईँले के सोच्नु भएन भने ओहो म चाहिँ छुट्यो कि भनेर कहिले पनि सोच्नु हुँदैन। मार्केटले तपाईँलाई किन्ने अवसर जहिले पनि हुन्छ। मार्केटमा बढिरहेको बजारमा सिधै कहिले पनि बढ्दैन, तपाईँलाई एउटा हायर लो जसरी पनि बनाउँछ, पुल ब्याक आउँछ, त्यो पुल ब्याकमा चाहिँ तपाईँले छिर्नुपर्ने हुन्छ। त्यतिखेर म पनि के अरे हायर लो बनाएँ बजारले भनेर अपडेट गर्नेछु। हस् त आजको भिडियो यति नै रहेको थियो। हामी अर्को भिडियोमा फेरि भेटौँला। सबैजना राम्रोसँग बस्नु होला। Thank you, bye bye.